धन्यवाद। प्रमुख अतिथि एवं सम्पूर्ण अतिथि महानुभावहरूलाई केन्द्रीय अध्यक्षबाट पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन भयो। धन्यवाद।
तोकेको क्षेत्री जातिहरूको आबुखैरेनी गाउँपालिकामा फरिरहेका क्षेत्रीहरू आज सङ्गठित रूपमा आज समाज गठनका निम्ति, समाज रूपान्तरणका खातिर बृहत भेला तथा प्रथम अधिवेशन गर्दै हुनुहुन्छ। यस कार्यक्रमका आदरणीय अध्यक्षता गर्ने अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, तमाम नेपालभरिका क्षेत्रीहरूको 311 भन्दा बढी थर गोत्र भएका क्षेत्रीहरूको साझा संगठन क्षेत्री समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व बहादुर थापाज्यू, यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्ने विशिष्ट अतिथिज्यूहरू लगायत तपाई सम्पूर्ण क्षेत्रीबन्दी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति तनहुँको तर्फबाट यहाँहरूमा जय क्षेत्रीको न्यानो अभिवादन टक्राउन चाहन्दछु। यो कार्यक्रममा आज तनहुँभित्र रहिरहँदा तनहुँभित्रको पनि यो आबुखैरेनीका क्षेत्रीहरूको माझमा उभिएर दुई चार कुरा गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, म सर्वप्रथम त यहाँहरूप्रति आभार प्रकट गर्दै यो भूमिमा तनहुँमा तमाम आफ्ना कामहरूलाई थाती राखेर तनहुँलाई माया गरिकन अझ विशेष गरिकन आबुखैरेनीको आग्रहलाई स्वीकार गरिकन प्रमुख आतिथ्यता ग्रहण गर्नु निम्ति पाल्नुहुने आदरणीय व्यक्तित्व केन्द्रीय अध्यक्ष रिपालु थापाप्रति आबुखैरेनीले भव्य स्वागत गरेर जोरदार ताली लगाइदिनु भयो। यो कन्जुसाइ किन? यो दुनियाँ आउनै पर्यो थिति किन? क्षेत्री हो नि त, क्षेत्रीको तागत सम्मान गरिदिनु भएको भए यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। म मेरो परिचय पनि दिन चाहन्छु। यस बखतमा म तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 12, को कोले चिन्नुहुन्छ जान्नुहुन्छ, बयापानी भन्ने थानमा मेरो घर पर्दछ र म अहिले बसोबासको हिसाबले डुमरीमा बस्छु। मेरो नाम मैले अघि नै भन्छु, यहाँ उद्घोष भइसकेको छ, शम्भु अधिकारी। आज तमाम तनहुँभरिका क्षेत्रीहरूका हक हितका लागि र हाम्रा पहिचानका निम्ति केही गर्नुपर्छ भन्ने आँटका साथ, अठोटका साथ यहाँहरू जस्तै सबै क्षेत्रीहरूले मलाई एउटा जिम्मा, एउटा जिम्मेवारी प्रदान गर्नु भएको छ। तपाईँहरू जस्तै।
प्रश्नलाई हामीले चाहिँ सही तरिकाले जवाफ दिनुपर्ने अवस्था छ। हाम्रो इतिहासको खोजी गर्न परेछ। हजारौँ वर्षदेखि हामी यो नेपाल भूमिमा बसेकालाई तपाईँ अन्य जाति अथवा हाम्रो आरक्षणको चाहिँ के अरे कोटा नहुने, हाम्रो गरिब एउटा के रोल्पा होइन, तपाईँ विकट ठाउँमा भएका गरिबले पनि सेवाको सुविधा पाइरहेको अवस्था छैन। हामी न्यायको आधारमा राज्यले पनि विभेद नगरोस् भन्ने हामी चाहन्छौँ। त्यो ठाउँमा हाम्रो कुराहरू अगाडि बढोस् भन्ने चाहन्छौँ। कुनै ठाउँमा भोलिका दिनहरू त्यस्ता कुराहरू त्यो ठाउँ पनि हामीले फेस गर्नुपर्ने अवस्थाहरू देखेका छौँ। त्यसले गर्दाखेरिमा जातीय विभेद जुन सद्भावना हामी कायम गर्दै पछाडि परेको हामी त के चाहिँ चाहन्छौँ भन्दाखेरिमा हामी क्षेत्री मात्रै होइन, त्यहाँ बसेको हाम्रो समाज बसेको एउटा गुरुङ छ भने 20जना गुरुङ क्षेत्रीहरूको छ भने 2जना चाहिँ गुरुङ मगरका जनजातिहरू पनि त्यहाँ चाहिँ ओझेल परेको तिनीहरू पनि हामी हातेमालो गर्छौँ विभिन्न तौरबाट। त्यस कारणले गर्दाखेरिमा हामीले आफ्नो दाजुभाइ, हाम्रो रगत, हाम्रो क्षेत्रीय बन्धुहरूको एकतालाई कायम गर्दै आउने दिनहरूमा यसलाई मजबुत बनाउँदै के कसरी हामी अगाडि बढ्न सक्छौँ, कार्ययोजना बनाउँदै हाम्रो भविष्य कोर्न पर्ने अवस्थाहरू हामीले देखेका छौँ। त्यसको लागि सम्पूर्णको हाम्रो चाहिँ सहयोगको हामीले अपेक्षा गरेका छौँ। यसमा के हुन्छ भन्दाखेरिमा हामीले राजनीतिक आस्थाभन्दा माथि उठेर कुरा गर्नुपर्छ। हामीले मेरो व्यक्तित्व, मलाई यो फलाना ठाउँमा अपमान भयो भन्ने कुराबाट चाहिँ टाढा रहेर काम गर्नुपर्छ, किन हामी सिकारु हो, हामी सिक्दैछौँ। यसमा यसले अनर्थ नलिदिनु कृपया, हामी सिक्दै जानेछौँ। यसलाई हामी भोलि सम्मान दिनेछौँ र हामीले चाहिँ गर्न पर्ने सहयोग ठाउँमा हाम्रो बन्धुहरूलाई कहाँ कसरी सहयोग गर्न सकिन्छ तल्लो स्तरसम्म गएर हामी सहयोग गर्न हामी तत्पर हुनेछौँ। यसमा हामी सबै कटिबद्ध हौँ भन्ने मेरो चाहिँ भनाइ छ। त्यसले गर्दाखेरिमा अब बन्ने किसिमका चाहिँ जुन भेला तथा प्रथम अधिवेशन थुप्रै कामहरू गर्नुपर्नेछ। हामीले चाहिँ गाउँ स्तरको हाम्रो केन्द्रले बनाइसक्नु भएको छ, हामी त्यहाँ पनि टाइअप भइरहेका छौँ। जिल्लामा पनि हाम्रो चाहिँ शम्भु अधिकारीज्यूको अध्यक्ष लगायतका सम्पूर्ण कार्य समितिलाई हामी टाइअप गरेर चाहिँ हामीले उहाँको सुझाव सल्लाहसित नै यो चाहिँ अहिले चाहिँ भेला आयोजना गरेका छौँ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरिमा हिजो गएर हामी के भन्न चाहन्छौँ भन्दाखेरिमा हामी कसैले चाहिँ आक्षेप लगाएको छैन। हामीमा के आक्षेप छ भन्दाखेरिमा हामी यहाँ सयौँ घर क्षेत्रीहरू छन्, तर हामी कुनै कार्यक्रम पऱ्यो मर्दा पर्दा अथवा केही चिज सहभागिता गर्ने कुरामा हामी भाग्छौँ, त्यो पनि देखेको छ। 5जना तपाईँको चाहिँ एउटा जनजातिको घरमा तामाङ गुरुङको घर छ, त्यहाँ तपाईँको कुनै कार्यक्रम भयो भने 5जना 25जना सहभागी बन्छौँ। हामी 100जना घरको 500जना बन्नु पर्ने ठाउँमा हामी तपाईँको 2-3जना 4-5जनाको उपस्थित छ। त्यसले गर्दा यो हाम्रो हामी सचिने भनेको मबाट आफूबाट सचिँदै हाम्रो घर परिवार समाज हुँदै हामी परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरिमा आउने दिनहरूमा हामीले यो जुन किसिमको अभियानमा यहाँहरूको चाहिँ जुन सुझाव सल्लाहको अपेक्षा गर्दै यो जुन बन्ने कार्य समितिले थुप्रै कामहरू अगाडि बढ्नेछ। हामी कुनै पनि हालतमा हामी चाहिँ सामाजिक सद्भाव हामी बिथर्ने अवस्था हुँदैन। यो हामी हाम्रो बन्धुहरू प्रष्ट हुनुपर्छ। हुने किसिमको जुन किसिमको सद्भावलाई बिथर्न चाहने तत्त्वसँग हामी प्रष्टसँग चाहिँ बसेर सद्भाव एउटा चाहिँ छलफलको माध्यमबाट उहाँलाई बुझाउने कोसिस गर्नेछौँ। हामी त्यो समाजमा उदाहरणीय पात्र बनेर हामी यो क्षेत्रीय समाज अगाडि बढ्नेछ, त्यसमा दुविधा नमान्नु होला। हाम्रो जुन हामी जाँदाखेरिमा समिति बन्न पर्यो, सदस्य बन्नु पर्यो भन्दाखेरि उठेर हिँड्ने जुन किसिमका हाम्रा अभिभावकहरू हुनुहुन्छ, यो त ठुलो त्यो चाहिँ भेला हुनुभएको छ। जुन चिन्ताले यो माहौल हामीले चाहिँ हिजो अवस्थामा यो बन्छ भन्ने थिएन। मलाई पनि लागिरहेको थियो सायद चाहिँ यो हाम्रो क्षेत्रीहरूको यति उपस्थिति हुन्छ जस्तो लागेको थिएन। जुन किसिमको चिन्तन छ तपाईँहरूमा, चासो छ, यसलाई हामी ऊर्जाको रूपमा चाहिँ परिणत गर्नुपर्छ। हामीले जुन सिकाइले अगाडि बढ्दै अगाडि बढ्नुपर्छ र जुन ठाउँमा हाम्रो क्षेत्रीहरूको चाहिँ जुन एउटा दुःखमा पर्दाखेरिमा हामीले मलम लगाउने काम गर्नुपर्छ भन्ने मैले लागेको छ। क्षेत्री बन्धुहरूको हामीले एकता खोजिरहेका छौँ, हामीले सद्भाव खोजिरहेका छौँ, हामी कसरी बलियो बनेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा छ। किन भन्दाखेरिमा हाम्रा चाहिँ क्षेत्री बन्धुहरू पनि गरिब छन्, होइन, हेपिएका छन्, पछाडि परेका छन्, हाम्रा धर्म संस्कृतिहरू पलायन भएका छन्, हाम्रा हेर्ने हो भने वेशभूषा पलायन भएका छन्, हाम्रा चाहिँ चाडपर्व मनाउने चाडपर्वहरू चाहिँ लोप हुँदै गएका छन्। हाम्रो यो समाजमा अहिले देखेको जुन जातीय सद्भाव बिथलिरहेको छ, हाम्रो उद्देश्य भनेको जातीय विभेद के अरे सद्भाव कायम गराउने हो। हाम्रो क्षेत्रीहरूको तपाईँको चाहिँ पछाडि परेका क्षेत्रीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो पहिचानहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको उद्देश्यले जुन किसिमले आज जुन बृहत भेला भइरहेको छ, हामीले सिकाइको रूपमा लिएका छौँ। यसलाई यो चाहिँ हाम्रो सुरुवातको चरण छ, यसलाई मध्यनजर गर्दै अगाडि कसरी बढ्ने, के कुरालाई हाम्रो कार्य समितिले ध्यान दिन्छ अथवा बन्ने कार्य समितिले होइन के के कार्ययोजना अगाडि ल्याउने भन्ने कुराहरू इम्पोर्टेन्ट कुराहरू हुनसक्छ। मलाई लागेको के छ भनेदेखिमा हामीले अहिले देख्ने हो, हेर्ने हो भने हाम्रो इतिहास छैन। कुनै एउटा व्यक्ति आएर यो चाहिँ क्षेत्री बाहुनहरू तपाईँको चाहिँ बाहिरबाट आएको, यिनीहरू चाहिँ आगन।
पर्ने रहेछ भन्ने महसुस लाग्छ। मलाई यहाँ यो सन्दर्भमा मैले के त भन्दाखेरि हामी नितान्त एउटा जाति, हामी भिन्न जाति हो भनेर अलिक तल गिराउने काम पो गर्दैछौँ कि भन्ने लागेको छ। म अलि आलोचनात्मक टिप्पणी गर्ने मान्छे हो। हामी त्योभन्दा माथि उठ्नुपर्छ, अरू जातिहरूभन्दा माथि उठ्नुपर्छ। कसैले बढी जातीय कुरा गर्छन् भने हामी त्योभन्दा माथि उठेर सबैलाई नेतृत्व गर्ने, सबैलाई सम्हाल्ने आँट गर्नुपर्छ। हामी पनि ती सरह नै, हामी पनि जाति नै हो।